हजुरहरूलाई आइतबार पनि क्लास चलाएर यो तपाईँहरूकै लागि हो। हामीले तपाईँहरूकै लागि राम्रो होस् भनेर चाहिँ सोचिरहेछौँ, गरिरहेछौँ। भोलि पर्सि यसो इङ्गेज हुनुहुन्छ अनि तपाईँहरूलाई चाहिँ राम्रो मार्क्स आउँछ भनेर चाहिँ किन बेकार तपाईँहरूको समय उ गर्ने भनेर चाहिँ अहिले हामीले भ्याइरहेछौँ, फुर्सद छ, त्यही भएर तपाईँहरूलाई पनि गरिरहेछौँ है त। ल, एउटा कुरा अझै थियो तपाईँहरूसँग गर्नुपर्ने। तपाईँहरूले क्वेसन एन्सर लगभग मलाई सबैले दिन खोज्नुपर्ने हो, सबैले दिनुपर्ने हो, तर दुई चारजनाले मात्रै दिनुभयो, त्यो चाहिँ दुःख लाग्ने कुरा हो। किनकि हिजो शनिबार थियो, तपाईँहरूले भ्याउनु पर्ने कुरा हो। अब नभ्याउनेहरूलाई त गाह्रै हो, ल ठिकै छ, भ्याएन। कोही कोही यसो रिफ्रेसमेन्टको लागि आफ्नो आफ्नो मामा घर जान्छन्, कोही कतै घुम्न जान्छन्, कोही कतै हाम्रो रिफ्रेसमेन्टको लागि हाम्रो यसो सपिङ गर्नलाई जान्छन्, केही केही हुन्छ तिनीहरूको आधारहरू। तर यसमा पनि हामीले के बुझ्ने भन्दाखेरि के छ भन्दा तपाईँहरूले चाहिँ जुन वर्क दिएको थिएँ मैले खासै बेसी प्रश्न दिएको थिइनँ, तर पुरै च्याप्टरलाई कभर गर्ने गरी इम्पोर्टेन्स मैले जम्मा 5वटा क्वेसन लेखाइदिएको थिएँ। यो 5वटा क्वेसनमा मलाई दुई चारजनाले राम्रै दिनुभएको थियो। र हाम्रो के पो थियो, केकेसी दियो, अनि त्यसपछि हाम्रो बुढाथोकी थियो, त्यसपछि मनिषले दिनुभएको रहेछ, अविनाशले दिनुभएको रहेछ। हेऱ्यो मैले उहाँहरूको एन्सर लेख्ने शैलीहरू, लेख्नु त एन्सरहरू ठिकै लेख्नु भएको छ, त्यतिको लेख्नुभयो भने पनि तपाईँहरूले प्र्याक्टिस एकदमै राम्रो छ। यो प्याटर्नै तपाईँहरूलाई चेन्ज छ नि त। प्याटर्न तपाईँहरूको यसो प्याराग्राफमा लेख्ने बानी, प्याराग्राफमा दुई चार लाइन 5 लाइन भनिदिने, पोइन्टमा लेख्ने बानी कम छ। न तपाईँहरूलाई सोसलमा पोइन्ट के अरे उसमा न नेपालीमा पोइन्टमा लेख्नुपर्छ, न तपाईँहरूले इङ्ग्लिसमा लेख्नुपर्छ, न तपाईँले के अरे अरू सब्जेक्टमा लेख्नुपर्छ। त्यही भएर बानी खराब भएको हो। तर खासै यसमा तपाईँहरूले टाउको दुखाउनेको विषय भएन। यो सोसल पिरियडमा तपाईँहरूले चाहिँ विशेष गरेर चाहिँ पोइन्टमा लेख्न सिक्नुभयो भने, इङ्ग्लिसमा पोइन्टमा लेख्न सिक्नुभयो भने नेपालीमा पनि तपाईँहरूको त्यसको खासै एन्सर हुँदैन। नेपालीको त प्याराग्राफ लेख्नुहोस् भन्छ, अनुच्छेद लेख्नुहोस्, सब प्रसङ्ग व्याख्या गर्नुहोस् भनेर भन्छ, त्यसको भाव विस्तार गर्नुहोस् भनेर सोधेका हुन्छन्। सकेसम्म त्यसमा पनि पोइन्टमा लेख्न सक्नुभयो भने बेस्ट हुन्छ। तर सायद अब नेपाली टिचरले पनि गर्न त एकदमै राम्रो गर्नुहुन्छ, उहाँले पनि पुरै पोइन्टमा लेखाउनु खोजेको हो, तपाईँहरूले अब कसरी बुझ्नुहुन्छ। तर सोसल चाहिँ अरूभन्दा डिफ्रेन्ट फरक पारामा तपाईँहरूले पढिरहनु भएको छ, जुन कि तपाईँहरूलाई एसईई भन्दा पनि छ है अगाडि फ्युचर भन्ने कुराको चाहिँ आधार मानेर जानुपर्छ। हेर्नुहोस् है, एसईई मात्रै होइन, एसईई भन्दा पनि अगाडि फ्युचर छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। एसईईमा मात्रै हाम्रो लिमिट छ भन्ने कुरा चाहिँ लिनु भएन। अनि त्यसमा अझै अलिकति मलाई खड्केको कुरा के हो भन्दाखेरि तपाईँहरूले मैले बारम्बार भनेको हो, बारम्बार भनिरहेको छु कि तपाईँहरू लेभल हेर्नु क्या, लेभल, बाजेको लेभल, बाउको लेभल, आफ्नो लेभल कहाँ छ। मैले कमेन्टमा गरिदिएको छु तपाईँहरूलाई कहाँ कहाँ सुधार गर्नुपर्ने छ। एन्सर लेख्नु भएको ठिक छ, तपाईँहरूले त्यतिको लेख्नु भनेको धेरै हो, कम होइन। तपाईँहरूले त्यतिको राम्रो गर्नुभएको छ, त्यो एकदमै खुसी लाग्दो कुरा हो। त्यतिको लेख्नु भएको छ, त्यही ठुलो कुरा हो। एन्सर यति यति देखिएको छ नि त। पहिले तपाईँहरूले के गर्नुभएको थियो भन्दाखेरि दुई चार लाइन 5 लाइन एन्सर लेख्नु त सक्यो, प्याराग्राफ जस्तो हुन्थ्यो होला, फिनिस, प्याराग्राफ जस्तो हुन्थ्यो होला, फिनिस। ए 4 मार्क्समा कति लेख्ने कति लेख्ने भन्ने हुन्छ। यस्तो नसोच्नुहोस्, 1 मार्क्सको लागि पनि तपाईँलाई एन्सर यस्तो यस्तो हुन्छ कि 1 मार्क्सको लागि पनि तपाईँले हाफ पेज लेख्नुपर्ने हुन्छ। 2 मार्क्सको लागि पनि कहिलेकाहीँ तपाईँहरूले के त हाफ पेज लेख्नुपर्ने हुन्छ। तर मार्क्सको वेट अनुसार हामीले त्यही एन्सरलाई हाम्रो लगभग 1 पेज र आधा पेजसम्म अलिकति गइदियो भने बेस्ट भयो नि त। त्यसकारण तपाईँहरूको लेभल नमिलेको चाहिँ क्वेसनको एन्सर त दिनुभएको छ, तर अझै खड्केको कुरा छ क्या। खड्केको कुरा के छ, मैले तपाईँहरूले भनेको थिएँ बाउ बाजेको लेभल मिलाउनु पर्छ, क्वेसनको लेभल मिलाउनु पर्छ, त्यो मिलेको छैन क्या।
फेरि म आज लास्ट एकचोटि भनिदिन्छु, तपाईँहरूले बुझ्नुहुन्छ भने त्यसलाई सुधार्नु होला। जस्तै मैले तपाईँहरूलाई के भनेको थिएँ, एउटा सानो फेरि बोर्ड बनाइरहेको, अब के गर्नु, मैले क्ल्यारिटी दिएन भने तपाईँहरूले फेरि बिगारिहाल्नुहुन्छ। त्यो बिगारेपछि त पढेको कामै भएन। हेर्नुहोस् के भएको हो, यता लाइन आउने जाने भइरहेछ, त्यही भएर यस्तो भएको छ, झ्यापझ्याप हुने घटिरहेछ आइरहेछ, केही छैन, हुन्छ। ल यस्तो छ हेर्नुहोस् है साथीहरू, प्रायः गरेर तपाईँहरूले चाहिँ के बिगार्नु भइरहेछ भन्दाखेरि एकदम मेजर पोइन्ट ध्यान दिनुहोस्, त्यसलाई तपाईँहरूले चाहिँ पक्रिनै पर्नेछ है। जस्तै कि तपाईँको यो एउटा कपीको पेजमा, ठिक छ, मैले अस्ति पनि सिकाएको, धेरै पटक भनिसकेको छु, अझै आइपुगेको छैन क्या त्यो लेभल। जस्तै कि तपाईँले यहाँ अब हेर्नुहोस्, प्रश्न नम्बर जस्तै लेख्नु भएको छ नि, यो प्रश्न नम्बर अथवा नम्बर नलेखे पनि भयो, प्रश्न भनेर यसरी प्र लेखिदिनु भए पनि भइहाल्यो। र सपोज 1 छ, 1 को क छ भने क, ख छ भने क, ग छ भने ग। इक्जामको प्याटर्नमा अर्कै तरिकाले लेख्ने। अहिले तपाईँहरूले लेख्दाखेरि यस्तो भएछ। प्रश्न नम्बर 1 मा ल सपोज विकास भनेको के हो ल, सपोज विकास भनेको के हो, विकास भनेको के हो, हेर्नु है, विकास भनेको के हो, यसरी भयो। जब प्रश्न आएपछि हेर्नु नि, यहाँ मैले के लेखेको थिएँ, प्रश्न भित्र प्र लेखेँ होइन र, त्यहाँ प्रश्न, अब यस्तो यो त बाउ लेभल हो नि त, बा लेभल हो नि त। विकास भनेको के हो भइहाल्यो, कुनै पाँचवटा विकासका, कुनै पाँचवटा विकासका पूर्वाधारहरूलाई उल्लेख गर्नुहोस्। सपोज तपाईँहरूलाई मैले सबै एक मार्क्सको क्वेसनलाई मैले टार्गेट गरेको छैन है, एक मार्क्सको क्वेसनलाई मैले टार्गेट गरेको छैन, किनभने एक मार्क्सको क्वेसन तपाईँहरूले जसरी क्वेसन तपाईँहरूले टिपाइदिनु भयो भने सक्यो, त्यसमा बेसी टाउको दुखाउनु पर्दैन। अनि तपाईँहरूलाई 4 मार्क्स र 7 मार्क्सका क्वेसनहरूको कुरा गर्दैछु। 4 मार्क्सको क्वेसन एकदमै डेन्जर हो, एकदमै इम्पोर्टेन्ट हो, किनकि सबभन्दा बेसी सोध्ने क्वेसन भनेको हाम्रो 4 मार्क्सको र मार्क्स पनि धेरै प्रयोग गरेको हुन्छ। यहाँबाट तपाईँलाई लगभग 4 मार्क्सको क्वेसन भनेको 13वटा जति सोध्छ अरे। अनि त्यसपछि 7 मार्क्सको क्वेसन सोध्यो, लगभग 75 मार्क्समा सोद्धाखेरि त्यसरी त्यो अलिकति कम सोध्छ। अनि एक एक मार्क्सको क्वेसनहरू सोधिरहेको हुन्छ, 7वटा 8वटा 10वटा, त्यो त अब्जेक्टिभ भइहाल्यो। त्यो 4 मार्क्सको क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल सपोज यो प्रश्न भयो, प्रश्न लेखिसकेपछि यसको उत्तर लेख्ने बेलामा उत्तर पनि हामीले यसकै उत्तर हो नि त, एकको उत्तर हो नि त, त्यो भएर उत्तर चाहिँ हामी यहाँ लेख्छौँ, उत्तर भनेर लेख्छौँ। यो के हो त, विकास भनेको एक प्रकारको सकारात्मक परिवर्तन हो। विकासले हेर्नुहोस् है, अब विकासले कुनै पनि क्षेत्र, ठाउँ, भौगोलिक अवस्था, रोजगारी, गरिबी र विभिन्न जाति धर्मको आधारमा के गर्छ त, विकास योजना निर्माण गर्छ। भइहाल्यो, यसरी लेख्नुभयो हो। एउटा महत्त्व लेखिदिनु भयो, एउटा डेफिनेसन लेखिदिनु भयो। त्यसपछि के लेख्नुहुन्छ, यसका अथवा विकासका, अब यो बुलेट जुन जहाँ लेख्नु हो, बाहिर होइन जहाँ, अब यहाँ के लेख्ने, विकासका पूर्वाधारहरू, विकासका पूर्वाधारहरू तपाईँले लेख्नुभयो। र यो बुलेटभित्र पनि हामीले क्लस्टर छुट्याइदिन्छौँ। क्लस्टर भनेको त्यसको पनि डिभाइडेड गरिदिन्छौँ।
यो बुलेटको अन्डरमा अरू रहन्छ नि त, यसको अन्डरमा के राख्ने त? यसको अन्डरमा सपोज तपाईँले यस्तो थोप्लावाला बुलेट युज गर्ने कि थोप्लावाला युज गर्ने कि तपाईँ अर्को युज गर्ने कि, यसको अन्डरमा हो नि त यो। अनि यसको अन्डरमा आइसकेपछि हामी त्यसपछि निष्कर्ष लेख्छौँ नि त, निष्कर्ष लेख्छौँ, अन्त्यमा लेख्छौँ, अनि यहाँबाट तपाईँले सरल लेख्नु। तर आज पनि मैले तपाईँहरूको कपी त्यहाँ हेर्दाखेरि यहाँ एक नम्बर क्वेसन यसरी सरल लेख्नु भएको छ। उत्तर पक्षमा जित्यो एकजनाको मैले त बुढा छोरी कस्तो केसी थियो, केसी हो नाम मैले बिर्सेँ अघि। उहाँकोमा के थियो भन्दाखेरि एरो एरो थियो। 10 क्लास पुगेको बच्चाले के एरो एरो लेख्नु भनेर सिकाउनु पर्छ त? त्यो त हदै भयो नि है। 10 क्लासमा पुगेको बच्चाले त एरो एरो लेख भनेर त सिकाउने कुरा होइन नि त। त्यसमा त तपाईँलाई अब प्राथमिकता दिँदैन नि त। प्राथमिकता नदिएपछि हाम्रो मार्क्स नदिने कुरा होइन, उसले दिन्छ तर यति यति दिन्छ, चाहिने हुन्छ यति, तर उसले दिन्छ यति। अनि मार्क्सले हामीले के गर्ने त? केही प्लस आउला त? No, no chance. So that हामीले उत्तर लेख्ने, उत्तरको भित्र हामीले जे कुरा हुन्छ त्यसलाई टाइम लेखिने, अनि के भनेको छ त्यो लेखिने, निष्कर्ष लेख्ने। प्याटर्न बस्नु पर्यो, प्याटर्न अझै बसेको छैन, त्यही भएर मैले 10 मिनट यसको लागि टाइम लिने। अर्को कुरा चाहिँ अनि मनिषले पनि बिगार्नु भएको थियो, मैले हेरेको। अब यो यहाँ विकासका पूर्वाधारहरू लेख्नु भएको छ, अनि विकासका पूर्वाधारहरू यसरी त गर्नु भएको छ भित्र, तर यो बुलेट छ नि, यो पोइन्टहरू यो बाहिर आइरहेछ, बाहिर यसरी बाहिर पोइन्ट आउनु, यसरी बाहिर यो यसरी एरो आउनु, यसरी बाहिर 1 2 गरेर 1 यहाँ 2 यहाँ 3 गरेर आउनु, क बाहिर बुलेट आउनु, यो बुलेट आउनु र यो बुलेट आउनुमा धेरै फरक छ। यसलाई तपाईँले प्लस हानिदिनुहोस्, यो बुलेटलाई राइट हान्नु, बुझ्नुभयो? यो प्याटर्नमा लाने, यो प्याटर्नमा लगेपछि तपाईँले के गर्नुहुन्छ त? मार्क्स बढी पाउनुहुन्छ, राम्रो हुन्छ। बी लेभल चाहिँ भएन। कतिजनाले यस्तो गर्नु भएको छ, थाहा छ तपाईँहरूलाई? यस्तो गर्नु भएको छ कि छैन? भन्नु त, इमान्दारीपूर्वक भन्नु त सबैले, सर मैले पनि यस्तो गरेको छु, मेरो पनि सुधार गर्नुपर्ने छ, छ कि छैन? मैले भनेको गलत कुरा हो? तपाईँहरूलाई मैले यो सिकाइरहेको छु, पढाइ गुना पाठ 16 दिन 8 भने जस्तै पुरानो कहावत मुहावरा भने जस्तो कुरालाई त यहाँ नल्याउनु न हौ साथीहरू। यसरी गर्नुभयो भने त भोलि पर्सि तपाईँहरू विकासका के त अथवा विकास निर्माणका कर्णधारहरू हुनुहुन्छ, तपाईँहरू योग्य मान्छे हुनुहुन्छ। अब हाम्रा एज त जान लागिसक्यो, हामी त अब बुढेसकालमा प्रवेश गर्छौँ। तपाईँहरू नवयुवक हुन्, नवयोजना हुन्, जेन्जी पुस्ताबाट पनि तपाईँहरू अब अर्को पुस्तामा प्रवेश गरिसक्नु भएको छ। तीभन्दा पनि तपाईँहरू त केही गर्न सक्नुहुन्छ नि त, विकासका परिवर्तन गर्नुहुन्छ नि त। परिवर्तन अरूले गरिदिँदैन, विकास अरूले गरिदिँदैन, आफैले विकास गर्नुपर्छ र आफ्नो विकास गर्नको लागि आफै अगाडि बढ्नुपर्छ, अरू बढिदिँदैन। बुझ्नुभयो? त्यसकारण विकास गर्नको लागि अथवा केही कुरा गर्नको लागि हामीले के गर्नुपर्छ त? आफूलाई परिवर्तन गर्नको लागि पनि आफै पहिले अगाडि सर्दिनुपर्छ। हामी त एउटा घसघसाइदिने, पुनर्बल लगाइदिने, उत्प्रेरणा दिने मात्र एउटा माध्यम हो, अरू केही होइन। तपाईँको पेजमा, तपाईँको कपीमा गएर लेखिदिने हामी मान्छेको काम होइन, हामी टिचरको काम होइन। बुझ्नुभयो? त्यसकारण साना साना गल्तीहरूले हामीलाई भोलि पर्सि ठुलो के त दुर्घटना हुनलाई बाध्य बनाइदिन्छ। त्यही साना साना गल्तीहरूलाई हामीले चाहिँ पक्रेर त्यसलाई निचोड्दै, साइड गर्दै, हटाउँदै जानुपर्छ। यी साना साना गल्तीले त हामीलाई पोल्छ। घरका कुराहरूदेखि लिएर समयहरूदेखि लिएर सबै साना साना कुराहरूलाई जब तपाईँहरूले पक्रिन सिक्नुहुन्छ, साना साना सेभिङहरूलाई तपाईँले बचाउन सक्नुहुन्छ भने अनि मात्र तपाईँले फ्युचर क्रिएट गर्न सक्नुहुन्छ। तेरिका हो भन्ने हुन्छ, ए 2 रुपियाँ त भनिन आँटे, 5 रुपियाँ त गयो नि, केही फरक भएन। तरिका 5 मिनट जाँदैमा के चाहिँ फरक हुन्छ, तपाईँलाई म समय दिइहाल्छु नि भन्ने कुरा हुन्छ। यी साना साना कुराहरूले नै हामीलाई के पारिरहेको हुन्छ त? पछाडि पारिरहेका हुन्छन्। क्लियर हुनुभयो? यस्तो गल्ती नगर्नु। अब क्लियर हुनुभयो सबैजना?
हजुर सर।
ल, क्लियर हुनुभएको छ भने ढुक्क भएर बस्नु होला। यति भए अब मैले तपाईँहरूलाई चाहिँ अब के गरेँ भन्दाखेरि यति बुझ्नु भएको छ भने अब चाहिँ टक्क म टपिकमा लान्छु र केही कुराहरू, केही क्वेसन छ भने, मानव विकास सूचकाङ्कको क्वेसनहरू छ भने तपाईँहरूले राख्न पाउनुहुन्छ। राख्नु ल, क्वेसन राख्नु, त्यसपछि हामी च्याप्टर अगाडि लान्छौँ। केही छ मानव विकास सूचकाङ्कको सोध्नुपर्ने कुराहरू भन्नुहोस् त। तपाईँहरूले सोध्न गाह्रो हुन्छ भने कमेन्ट गर्दा पनि भयो, कमेन्टको रूपमा ल्याउन पनि पाउनुहुन्छ, कमेन्ट गर्न पनि पाइयो। केही त्यस्तो क्वेसन?
छैन सर।
हजुर?
छैन।
छैन है? त्यसो च्याप्टर अगाडि लाँदा हुन्छ?
हुन्छ।
ए ल, त्यसो भए आज हामीले विकासका, त्यसो दिगो विकासका अथवा दिगो विकासका आधारहरू, दिगो विकास भनेको के हो, दिगो विकास किन गर्नुपर्छ, किन आयो, कहाँबाट आयो, यो कसको एजेन्डा हो, कुन ठाउँबाट आयो, कुनै कुराको बारेमा धेरै लान नसके पनि बुझ्नु जरुरी छ। किनकि यी कुराहरू र यो मैले यो दोस्रो च्याप्टर चाहिँ चुज गर्नुको कुरा किन चुज गरेँ भन्दाखेरि यहाँ सबै च्याप्टरहरू तपाईँहरूले इम्पोर्टेन्ट तरिकाले पढ्नुपर्ने खालका छ। त्यही भएर यो जति पनि च्याप्टरहरू गहकिला तरिकाले पढ्नुहुन्छ त्यति तपाईँहरूलाई फ्युचरमा पनि बेस्ट हुन्छ। पढाइले मात्रै हुँदैन, व्यवहारमा पनि। व्यवहारमा ल्याउने परिवर्तन नै हाम्रो सिकाइ हो नि त है। सिकाइ भनेको व्यवहारमा हुने अस्थायी परिवर्तन अथवा स्थायी परिवर्तन हो। व्यवहारमा हुने स्थायी परिवर्तनलाई सिकाइ भनिन्छ, जुन सिकाइ तपाईँहरूले गर्नुपर्ने हुन्छ। यदि सिकाइ गर्नको लागि तपाईँले व्यवहारमा परिवर्तन आएन भने त्यो सिकाइ भएन, इक्जाम मात्रै पेस गरेर हुँदैन। ल, मैले तपाईँहरूलाई आज फेरि विकास के हो, कहाँबाट आयो भन्ने कुरालाई लान्छु। यो क्लियर हुनुभयो नि? यो प्याटर्नमा रहनु है तपाईँहरूको एन्सरहरू। तपाईँहरूको प्याटर्नमा यस्तो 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 गर्नुहुन्छ, त्यो चाहिँ अझै मिलिरहेको छैन। केही परिभाषा हुन्छन्। अब परिभाषामा हाम्रो के लेख्नु भन्दाखेरि परिभाषा लेख्नु, परिभाषा के को परिभाषा त हाम्रो दिगो विकास, दिगो विकासका परिभाषाहरू है त। दिगो विकासका परिभाषाहरू पहिले सुन्नु, त्यसपछि म तपाईँलाई लेखाइ पनि दिन्छु। दिगो विकास, दिगो विकास भन्ने बित्तिकै पहिले विकाससँग रिलेटेड हुन्छ। विकास गर्नु भनेको के त? कुनै पनि ठाउँको सकारात्मक परिवर्तन गर्नु हो, त्यो पढ्नु भएको होला। त्यसपछि विकास गर्नु भनेको कुनै पनि ठाउँको भौतिक, सामाजिक, आर्थिक होइन, जनशक्ति, त्यसपछि हाम्रो स्वास्थ्य, शिक्षाको अवस्थालाई सुधार गर्नु नै के हो त? विकास गर्नु हो। जहाँ हाम्रो बाटोघाटोको आवश्यकता छ, खानेपानीको आवश्यकता छ, त्यसपछि हाम्रो के भन्छ अरे अरू मानव बस्तीको आवश्यकता छ, त्यसपछि जहाँ हाम्रो रोजगारीको अवस्था कमजोर छ, जहाँ हामीले त्यस के अरे स्वास्थ्य चौकीहरू छैनन् र हाम्रो अर्को भन्दाखेरि मानव जनजीवनमा जनचेतनाको कमी छ, ती अवस्थाहरूलाई चाहिँ सुधार गर्ने माध्यम नै के हुन्छ? विकास हुन्छ। विकास के हुन्छ त? परिवर्तनशील हुन्छन्, निरन्तर चलिरहन्छ। विकास भनेको परिवर्तनशील हुन्छन्, निरन्तर के हुन्छ रे चलिरहन्छन्। यो समय सापेक्ष हुन्छ। समय सापेक्षको अर्थ बुझ्नुहुन्छ? समय सापेक्षको अर्थ हुन्छ यो समय अनुसार हुन्छन्। जस्तै कि अहिले विज्ञान प्रविधिको युग हो। यो विज्ञान प्रविधिमा हामीले विभिन्न टेक्नोलोजीहरूको सुधार गर्ने, एआईहरूको माध्यमबाट हामीले पढाउनु र एआई मेथड टेक्नोलोजीबाट हाम्रो विश्वकप फिफा पनि सुरुवात चलाइरहेका छन्। यी सबै के हुन् त विकास हुन्। देश कहाँसम्म पुगिसक्यो, संसार कहाँसम्म पुगिसक्यो, यीहरू हुन् के त विकासहरू। त्यसमा पनि दिगो विकास। अब हेर्नुहोस् है, अब दिगो विकास भन्ने कुरा चाहिँ के हुन्छ? विकास त क्लियर बुझ्नुभयो, विकास भनेको के हो, विकास किन चाहिन्छ त्यो बुझ्नु भएको होला, सानै क्लासदेखि पढ्नु भएको होला। अब दिगो विकास भनेको के हो? भावी पुस्तालाई, यो कोड याद राख्नु, भावी पुस्तालाई असर नपर्ने गरी है, भावी पुस्तालाई असर नपर्ने गरी बनाइएको नीति नियम योजना अस्थायी परिवर्तनको लागि आवश्यक नीति नियम कार्यविधिलाई नै के भन्छौँ त हामी विकासको दिगो, हैन, दिगो विकासको के त आधार भन्छ, दिगो विकास है। भावी पुस्तालाई असर नपर्ने गरी निर्माण गरिएको योजना आधार नै के हुन्छ दिगो विकास हुन्। जस्तै कि हेर्नु है, जस्तै कि हेर्नु, हामीले के गर्छौँ भन्दाखेरि कुनै ठाउँको देशको विकास गर्नको लागि, कुनै ठाउँको मुलुकको विकास गर्नको लागि हामीले भविष्यमा गएर के गर्नु पर्यो, त्यसको असर पर्नु भएन। जस्तै मैले यहाँ बाटोघाटो बनायो भने कुनै ठाउँमा हामीले कुलो खन्यो भने, कुनै ठाउँमा हामीले सिँचाइ योजनाहरू गर्यो भने, कुनै ठाउँमा हामीले रोजगारीका लागि कल कारखानाहरू बनायो भने त्यसका लागि निश्चित मापदण्ड नै निर्धारण गर्नु पनि दिगो विकास हो। जस्तै कि अब मैले एक ठाउँमा सपोज म बाटोघाटो निर्माण गरिदिरहेको छु, त्यो बाटोघाटो निर्माण गर्दै गर्दा मैले त्यसमा कुलोको पनि व्यवस्था गरिदिनु पर्छ कि त्यसमा कति मात्रामा बाटो लिएर कति फराकिलो कति डिस्टान्स राख्ने कि भोलि पर्सिका पुस्तालाई यो असर नपुग्ने गरी र फाइदा हुने गरी तरिकाले लिने कि नलिने, मैले फोर वे बनाउँदा ठिक होला कि अहिले टु वेमा ठिक छ कि, यी सबै कुराहरूको मध्यनजर गर्नु र यसले गर्दा भावी पुस्तालाई असर नगर्ने। अब भोलि पर्सिको पुस्ताहरूलाई मैले यहाँ कुलो खनिदियो, बाटो बनाइदियो, कुलो खनिदियो, बाटो बनाइदियो, अनि त्यसपछि के गर्यो, त्यहाँको पानीहरू जानको लागि सहयोग पुर्याइदियो। यहाँ किन कुलो खन्छस्, यहाँ मच्छरको हुन्छ, यहाँ फोहोर हुन्छ, मेरो अगाडि गनाउँछ। अहिलेको लागि अहिले ठिक होला, अहिले गनाइरहेको होला, तर तपाईँको भोलि पर्सि भावी पुस्ताको लागि जग्गा जमिन पर्याप्त मात्रामा हुँदैन, पानी बग्ने ठाउँ पर्याप्त मात्रामा हुँदैन। त्यस्ता बेलामा चाहिँ के गर्ने त, पानीहरूलाई ढलमा मिसाउन सकिन्छ, त्यो कुलोको मार्फत कहाँ जान्छ, एउटा निश्चित ठाउँमा जान्छन्। त्यो के भयो, भावी पुस्ताको लागि त राम्रो भयो नि त। त्यसकारण नभए भावी पुस्ताको लागि त फेरि बाटो छ, त्यसलाई फोड्नु पर्यो, फोडेर फेरि त्यसलाई साइडमा कुलो खन्नु पर्यो। असर भएन र एकदमै असर भयो। त्यही योजना हाम्रो पुराना ख्यालका नेताहरूमा, वाडा कार्यालयका समितिहरूमा यी कुराहरूको विश्वास, जनविश्वास छ। किन मान्छे कम एजुकेटेड छ। यो आज मेरो नेट पनि स्लो छ कि क्या हो?
लास्टै स्लो छ सर, साउन्ड पनि रोकी रोकी आइरहेछ।
आज त मेरो पनि नेट आज हुन्छ, म यसलाई उ गर्छु, मिलाउँछु नि, ठिकै छ। अब त्यसलाई के गरिन्छ रे, भोलि पछि त्यसले हामीलाई भावी पुस्तामा गएर त्यसलाई हामीले चाहिँ असर पारिरहेको हुन्छन्। ती कुराहरू ज्ञानै छैन नि त हाम्रो नेताहरूलाई। एकैछिन है, एकैछिन ल, म यो मिलाउँदैछु। यो नेटले मलाई अलिकति असर गरे जस्तो छ।
आज अलि लाइन डिस्टर्ब हुन्छ, त्यही भएर आउने जाने भएकोले गर्दा अलिकति भएको रहेछ। ल सुन्नुहोस्, त्यही हो। अब हाम्रो जनप्रतिनिधिहरू जब हामी चुन्छौँ नि, त्यो जनप्रतिनिधि बुझ्नुहुन्छ नि, हामीले गाउँ समाजका वाडाको लागि हाम्रो आफ्नो क्षेत्रको विकास गर्नको लागि जुन व्यक्तित्वलाई हामीले त्यहाँ चुज गरेर छानेर पठाएको हुन्छन्, त्यो मान्छेसँग यहाँ हुनुपर्ने हुन्छ नि, हुन्छ त्यो गिदी छैन क्या, हुनुपर्छ। त्यो सबैसँग भए पनि बिचरा खल्तीमा कसरी आउँछ बाबा, कसरी गरौँला, कुन आधारमा गरौँला भन्ने भावना बोकेको हुन्छन्। ती भावना बोकेको मान्छेलाई कहिले विकास गर्नलाई सक्दैन, त्यो असम्भव हो। तर विकास गर्न चाह्यो भने एकदम सजिलो छ विकास गर्नलाई। त्यो भावी पुस्तामा के हुन्छ थाहा छैन, एउटै रोडलाई बनाएको छ, गरेको छ, त्यसै गरेर उसको जिन्दगी बित्छ, 2 कार्यकाल 3 कार्यकाल जित्छ, एउटैलाई फोहोर दियो, जनता खुसी छ, बापरे मलाई रोड बनाइदियो, मेरो देश राम्रो छ भनेर भनिदियो। तर एउटै एकचोटि बनाइसकेपछि मेरो कति टाइमसँग ड्युरेबल छ त्यति टाइमसम्मको लागि मैले एकैचोटि त्यसलाई राम्ररी खर्च लगाइदियो भने मलाई बारम्बार त्यसको त खर्च गरिराख्नु परेन नि। यो हो दिगो विकास। भावी पुस्ताको लागि त्यो पैसा सेभ भएपछि एकैचोटि मैले कुलो पनि खनिदिएँ गरिदिएँ त मलाई फेरि त्यो रोड फोडेर मलाई अर्को कुलो त बनाउन आवश्यक परेन नि। हो, त्यो हो विकास। जस्तै मैले लाइनको बिजुली बत्ती पोलहरू छ, त्यो बिजुली बत्ती पोलमा त अलिकति मोटै खालको वायर लगाइदियो भने अथवा जमिन मुनिबाट हाम्रो पाइपिङ सिस्टमबाट वायर तलबाट छिराएर ठाउँ ठाउँमा हाम्रो सेन्ट्रल पोइन्टहरू जस्तो राखिदियो भने गरिदियो भने कति बेस्ट हुन्छ। पोल ढल्छ, कसैलाई करेन्ट लाग्ने सम्भावना हुन्छन्, कोही मान्छे त्यसरी झर्दैमा हुँदैमा जान्छन्, हुँदैन। धेरै ठाउँमा विकसित एरियाहरूमा हेर्नु, कतै तपाईँले एरिया बजारमा एउटा पनि तार आकाशमा देख्दैन। त्यो हो विकास। हेर्नुहोस् है, त्यो हो दिगो विकास। ती विकासहरूलाई के गर्छ त नेताका चम्चादेखि लिएर सबैदेखि लिएर पछि दौडेछन् गरेछन्, यो विकास होइन। ल साथी हो, मैले एउटा डेफिनेसन यहाँ लेखाएँ दिगो विकासको, तपाईँहरूलाई एकदम स्ट्रङ पोइन्ट छ, त्यो चाहिँ लेख्नु होला। दिगो विकास तथा पूर्वाधार निर्माण, विकास तथा पूर्वाधार है। ल यसको एउटा पोइन्ट डेफिनेसन लेख्नु, विकास तथा पूर्वाधार निर्माण विकास तथा पूर्वाधार निर्माण सम्बन्धी कार्य सम्पन्न सम्बन्धी कार्य सम्पन्न है, विकास तथा पूर्वाधार निर्माण सम्बन्धी कार्य सम्पन्न गर्दा भावी बुझ्नुहुन्छ भविष्यमा, भावी पुस्ताको जीवनस्तर विकास तथा पूर्वाधार निर्माण सम्बन्धी कार्य सम्पन्न गर्दा भावी पुस्ताको जीवन स्तर के त जीवन स्तर वा जीवनयापनमा, जीवनयापन यापनमा के त प्रतिकूल असर नपर्ने गरी, असर नपर्ने गरी, प्रतिकूल असर नपर्ने गरी आर्थिक रूपमा धान्न सक्ने, आर्थिक रूपमा धान्न सक्ने, आर्थिक रूपमा धान्न सक्ने, सामाजिक रूपमा स्वीकार्य, सामाजिक रूपमा स्वीकार्य, सामाजिक रूपमा स्वीकार्य एवं वातावरणीय रूपमा एवं वातावरणीय रूपमा हेर्नुहोस् है, वातावरणीय रूपमा अविनाशकारी, अविनाशकारी भनेको विनाश नहुने, अविनाशकारी, अविनाशकारी के त अविनाशकारी अन्तर्पुस्ता विकास नै, विनाशकारी अन्तर विकास नै हुन्छ दिगो विकास हो। है, विकास तथा पूर्वाधार निर्माण सम्बन्धी कार्य सम्पन्न गर्दा भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी आर्थिक रूपमा धान्न सक्ने, सामाजिक रूपमा स्वीकार्य एवं वातावरणीय रूपमा अविनाशकारी, होइन, अविनाशकारी अन्तर पुस्ता विकास नै के हो दिगो विकास हो। हेर्नु साथी हो, यस्तो डिफिनेसन तपाईँहरूलाई, यस्तो डिफिनेसन र यस्तो पुरै मिलाएको सबै कुरा चट्ट मिलाएको, लामो त लामो जस्तै लाग्यो होला, मिलाएको र यो कम कम तरिकाले गरेको, यो यदि तपाईँहरूले कम कम रट्टा हानिदिनु भएको छ भने, गर्नु भएको छ भने यो सबैभन्दा बेस्ट हो चाहिँ, सबैभन्दा बेस्ट हो। मेरो यो आयोगको लेभल अनुसारको मैले यो गर्दाखेरिको, यो तपाईँहरूलाई दिगो विकासको मैले सबै नोट बनाउँदा गर्दाखेरिको त्यतिखेर तयार पारेको डिफिनेसन हुन् जुन तपाईँहरूलाई मैले दिएँ र यो बेस्ट डिफिनेसन छ। अरू पनि तपाईँहरूको बुकमा सानो छोटा मिलाएका होला, तर अर्थपूर्ण छ यो। त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँहरूले सार्नु, यसलाई सार्नु त तपाईँहरूले त्यसपछि म यसको बारेमा फेरि कुरा गर्छु, सुरु गर्छु। ल सार्नु त फटाफट, भ्याइसकेपछि भन्नु होला भइसक्यो सर भनेर। यसको बारेमा हामीले अझै बुझ्नुपर्ने छ। अब यो डिफिनेसन मात्रै भयो, तपाईँहरूले अरू अरू डिफिनेसन पनि दिन सक्नुहुन्छ। यसको हाम्रो कतिौँ दशकबाट सुरु भयो, कहाँबाट आयो, किन ल्यायो भन्ने कुराहरू पनि बुझ्नुपर्छ। विकास भनेपछि यो विकास मात्रै बुझ्यो भने हुँदैन, यसको कहाँबाट सुरुवात भयो, किन गरियो भन्ने कुराहरू पनि जान्नुपर्ने आवश्यकता हुन्छ। ल कपी गरिहाल्नु त सार्नु त, देखिया छैन भने भन्नु होला है, कुनै अक्षरमा पढिदिन्छु।
भयो, सक्नुभयो? भयो? भयो? मेट्दा हुन्छ?
भयो सर, हुन्छ।
ए ल, सार्नुभयो। यस्तो डिफिनिसन चाहिँ तपाईँहरूले चाहिँ बारम्बार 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 4-5 पटक तपाईँहरूले लगाउनु पढेको पढेको गर्नुभयो भने, पढ्दै लेख्दै पढ्दै लेख्दै गरे पनि यो डिफिनिसन तपाईँहरूले लेख्नुभयो भने यो बेस्ट डिफिनिसन हो। यतिको डिफिनिसन लेख्न सक्नु भनेको चान्चुने कुरा होइन, यो तपाईँहरूको लागि एकदमै बेस्ट छ। र मैले आफ्नो आफ्नो नोटबाट दिएको हुँ, यो तपाईँहरूले बुकमा पनि पाउनुहुन्न, त्यही भएर चाहिँ यो लेख्नु होला। एकचोटि सर फेरि मैले पढिदिएँ तपाईँहरूलाई, यदि कुनै अक्षर स्पष्ट देखिएको छैन भने। विकास तथा पूर्वाधार, हेर्नुहोस्, विकास तथा पूर्वाधार निर्माण सम्बन्धी, हेर्नुहोस्, विकास तथा पूर्वाधार निर्माण सम्बन्धी कार्य सम्पन्न गर्दा रे, कार्य सम्पन्न गर्दा भावी पुस्ताको भनेको आउने पुस्तालाई, भावी पुस्ताको जीवनयापनमा, त्यसको जीवन जिउने बाँच्ने गर्ने यापनमा प्रतिकूल असर नपर्ने गरी, त्यसलाई असर नपर्ने, त्यसलाई बाधा नपर्ने तरिकाले गरिने, आर्थिक रूपमा धान्न सक्ने, आर्थिक रूपमा छ नि त्यसलाई धान्न सक्ने। अब विकास त गर्ने, अर्थतन्त्र कम छ, अब मैले त्यसलाई धेरै गरिदियो भने हाम्रो देशले के गरिरहेछ, अर्थतन्त्र कमको कन्डिसनमा के गर्छ त, अरू देशबाट पनि लोन लिन छोड्दैन, लोन लिएर भए पनि विकास गर्नु खोज्छ, लोन लिएर पनि बजेट पारिस गर्छ। त्यो गर्ने त नगर्ने जति छ हामीसँग त्यति नै गर्ने हो, बरु अर्को वर्ष गरौँला। त्यो भन्न खोजेकोले आर्थिक रूपमा धान्न सक्ने, आर्थिक रूपमा जति बजेट छ त्यसकै रूपमा गर्ने, यति ल्याएर ऋणी बन्नुभन्दा बरु भोकै बेस। त्यो हो सामाजिक रूपमा स्वीकार्य। अब सामाजिक रूपमा ल ठिक छ, यो स्वीकार्य छ, यति गर्नुपर्छ भनेको बुझ्नु पर्यो। स्वीकार्य एवं वातावरणीय रूपमा के त, वातावरणीय रूपमा के त अविनाशकारी, वातावरणीय रूपमा के त अविनाशकारी भनेको त्यो वातावरणीय रूपमा त्यसलाई चाहिँ नाश नगर्न सक्ने खालको, नाश त हुन्छ नै प्राय, तर धेरै समयसम्म टिक्नेलाई चाहिँ अविनाशकारी भनिन्छ प्राय। अन्त पुस्ता विकास नै के हुन् त, दिगो विकास हुन्। अब यो दिगो विकास कहाँबाट आयो, कहिले आयो, कसको एजेन्डाबाट आयो, दिगो विकास भन्ने शब्द कसले प्रयोग गर्यो, ती कुराहरूको बारेमा हामी पहिले अलिकति जानकारी लिन्छौँ र त्यसको अब हामी महत्त्व, यसको विशेषता किन हो, हाम्रो नेपालले कतिवटा दिगो विकासका लक्ष्यहरूलाई अङ्गीकार गरेका छन्, विश्वमा कतिवटा दिगो विकासहरूको लक्ष्यहरू चलिरहेका छन्, ती कुराहरूलाई हामी बिस्तारै कुरा गर्छौँ। पूर्ण रूपमा डिटेली पढ्छौँ, हामीसँग टाइम नआत्तिकन पढ्नु होला। यो तपाईँहरूको क्लासमा एकै दिनमा यो च्याप्टरहरू सकाइदिन्छन् टिचरहरूले, बुकमा भएको कति छ सर पढिदिन्छन्, फिनिस त्योहरू हुन्छ। त्यसरी गरेर गर्नुभयो भने व्यवहारमा तपाईँहरूको प्रभावकारी पढाइ हुँदैन। हुन त हुन्छ, म पनि अब कति ठाउँ स्कुलमा त पढाउँछु, सर लग्छु, नोट लेखाइदिने हो, बुझाइदिने हो, सम्झाइदिने हो, ल सक्नुहोस् गर्नुहोस् भनेर हुन्छ। किनकि कोर्स पनि सकाउनलाई बाध्य हुन्छ नि त। यहाँ त मलाई तपाईँहरूको कोर्स सकाउनलाई त मलाई बाध्यता त छैन, तर कोर्स त फिनिस हुन्छ नै, तर पनि हामीले अलिकति बुझेर पढ्छौँ, त्यो चाहिँ बुझ्नु होला। त्यहाँ 40 मिनटको हुन्छ, यहाँ एक एक घन्टा पढ्नु पाइरहेछ, मजाले छ, फिडब्याक चलिरहेको हुन्छ, त्यो हुन्छ। ल अब यो हाम्रो भनेको चाहिँ कति हो भन्दाखेरि यो हेर्नुहोस् है, यो चाहिँ हाम्रो दसौँ के त, दसौँ दशकबाट भनेको यो 80, अब 80औँबाट भनेको यसको अवधारणा कहिले आएको भन्दाखेरि हेर्नुहोस्, यसको अवधारणा भनेको हाम्रो सन् 1900को अवधारणा हेर्नुहोस् है, यसको अवधारणा यसको अवधारणा कहिले आयो अरे, सन् 1900, 1980 को दशकबाट आएको, 1980को दशकबाट आएको। हेर्नुहोस् है, यो यसको धारणा, दिगो विकासको अवधारणा कतिौँ दशकबाट आयो भन्दाखेरि 1980को दशकबाट आएको हो भनेर बुझ्ने। कसैले तपाईँहरूलाई जीके लेभलका क्वेसन पनि सोधिदियो भने यो दिगो विकासको अवधारणा त आयो, तर यसको अवधारणा कतिबाट आयो? 1980को दशकबाट आएको हुन्। तर 1972मा, सन् 1972मा बारबरा वाट्सनले यसको शब्द प्रयोग गरेको थियो। दिगो विकास भन्ने शब्द प्रयोग गर्ने व्यक्ति त को त? हेर्नुहोस् है, दिगो विकास भन्ने शब्द प्रयोग गर्ने व्यक्ति चाहिँ बारबरा वाट्स थियो। बारबरा वाट्स। दिगो विकास भन्ने शब्द प्रयोग गर्ने व्यक्ति चाहिँ को हो भन्दाखेरि सर्वप्रथम है, दिगो विकास शब्दको सर्वप्रथम प्रयोग गर्ने, दिगो विकास दिगो विकास शब्द प्रयोग गर्ने व्यक्ति। दिगो विकास शब्द प्रयोग गर्ने व्यक्ति। अब दिगो विकास प्रयोग गर्ने पहिलो व्यक्ति भने पनि, शब्द प्रयोग गर्ने व्यक्ति भने पनि, जो गर्ने भए पनि फर्स्टमा को थियो भन्दाखेरि बारबरा वाट्स थियो है। बारबरा वाट्स, बारबरा वाट्स, बारबरा वाट्स यिनले प्रयोग गरेका थिए। कहिले भन्दाखेरि हेर्नुहोस् है, कहिले भन्दाखेरि 1971मै, सन् 1971मै प्रयोग गरेको थियो। हेर्नुहोस् है, अब हेर्नुहोस्, दिगो विकास सम्बन्धीको होइन अवधारणा हाम्रो कहिलेदेखि आयो भनेपछि हाम्रो 1980को दशकबाट आयो। हेर्नुहोस् है, 1980को दशकबाट आयो। डेफिनेसन तपाईँहरूलाई मैले क्लियर गरिदिएको छु। अनि यसको विकास भनेको होइन, दिगो विकास शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति चाहिँ हाम्रो को त बारबरा वाट्स हुन्। र बारबरा वाट्सले हाम्रो चाहिँ 1971मा दिगो विकास भन्ने शब्दको प्रयोग गरेको थिए। बिस्तारै बिस्तारै हुँदै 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 72मा गयो। 72बाट हाम्रो यसको बिस्तारै यसका कुराहरूलाई सम्बोधन गर्दै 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 हाम्रो गरेर 80मा गयो। 80मा गएपछि हाम्रो विभिन्न सम्मेलनहरू बस्यो। त्यसपछि हाम्रो 82मा गयो। 82मा गएपछि हाम्रो त्यसको कुरा भनेपछि हाम्रो ब्रुन्टल्यान्ड कमिसन, ब्रुन्टल्यान्ड कमिसन भनेको हाम्रो को त नर्वेकी प्रधानमन्त्री त्यतिखेर ग्रो हार्लेम, नर्वेकी प्रधानमन्त्री। टाइम कति छ हामीसँग? कम रहेछ, ल मैले कति भनिदिन्छु, अरू बाँकी भोलि लेखाइदिन्छु। नर्वेको प्रधानमन्त्री को थियो त? Gro Harlem. Grow हार्लेमले चाहिँ 1982मा जबकि युएनओको महासभामा उसले दिगो विकास सम्बन्धीको कुरा त के गर्यो त? अवधारणा उसले पेश गर्यो। जब पेश गर्ने बेलामा के गर्यो त? यो अवधारणा पेश गर्ने बेलामा ब्रुन्टल्यान्ड कमिसन, ब्रुन्टल्यान्ड कमिसनको कुरा उसले ल्यायो। ब्रुन्टल्यान्ड कमिसन सम्बन्धीको एजेन्डा उसले निर्माण गर्यो। एजेन्डा निर्माण गरेपछि उसले पेश गर्यो। पेश गरेपछि के गर्यो त? उसलाई औपचारिक रूपमा 1987मा के गर्यो त? दिगो विकास सम्बन्धीको के त जग स्थापना भयो। दिगो विकास सम्बन्धीको के त एजेन्डा पारित भयो, जसलाई एजेन्डा 21 पनि भन्न सक्छौँ। त्यसका विभिन्न आधारहरू छन्। पञ्चशीलका आधार टेकेर, त्यसका पञ्चतत्वको 5 PS को रूपमा लिएर 21वटा हाम्रो के त एजेन्डाहरूमध्ये 17 अझ एउटा एजेन्डालाई पारित गरेर विभिन्न सूचकाङ्कहरूको माध्यमबाट त्यसले लिएर अनि हाम्रो देशमा नेपालमा चाहिँ जम्मा जम्मा हाम्रो कति छ 17वटामा नेपालले चाहिँ 14 नम्बरको अवधारणा, 14 नम्बरको लक्ष्यलाई चाहिँ पारित गर्न सकेको छैन। अब 14 नम्बरमा के भनिन्छ त? जलमुनिका। अब जलमुनिका भनेपछि अब जलमुनि भनेपछि हाम्रो देशमा समुद्र छ र? छैन नि त। जलमुनिका भनेपछि समुद्र नभएकोले गर्दा हाम्रो जलमुनिका भन्ने कुराहरू त्यो हुँदैन, जलमाथिकाहरू हुन्छन्।
अब यसरी दिएको छ, म एकचोटि भनिदिन्छु। दिगो विकासका जम्मा 17वटा लक्ष्य छ। त्यो 17वटा लक्ष्यमा के गर्ने भन्दाखेरि म सर्ट तपाईँहरूलाई भनिदिन्छु अहिले, भोलि पछि म लेखाइदिन्छु, अनि तपाईँहरूले त्यसरी लर्न गर्ने होला। फर्स्टमा भोकमरीको अन्त्य हुनु पर्यो रे, हैन, गरिबीको अन्त्य। पहिले भोकमरीको अन्त्य हुनु पर्यो भने गरिबीको अन्त्य हुन्छन्, भोकमरी हुनु घटाउनु पर्यो, गरिब भोकमरीको अन्त्य, गरिबीको अन्त्य, स्वस्थकर जनजीवन भइहाल्यो। त्यसपछि शिक्षा सम्बन्धीको भयो, गुणस्तरीय शिक्षा ल्याउनु पर्यो। 5 नम्बरमा के त हाम्रो लैङ्गिक समानता ल्याउनु पर्यो, गरिबीको अन्त्य, भोकमरीको अन्त्य। 1 नम्बरमा के गरिबीको अन्त्य, भोकमरीको अन्त्य। 2 नम्बरमा हाम्रो के गुणस्तरीय स्वास्थ्य, सरी 3 नम्बरमा गुणस्तरीय स्वास्थ्य। 4 नम्बरमा के त गुणस्तरीय शिक्षा। 5 नम्बरमा लैङ्गिक समानता। 5 नम्बरमा के हुन्छ त लैङ्गिक समानता भनेको 5वटा औँला हेर्नुहोस् त, यो 5वटा औँला एक नासका छ त छैन नि त। त्यसैले लैङ्गिक भनेको एक नासको कहिले हुँदैन, बुढो, बच्चा, बाल, हाम्रो तेस्रो लिङ्गी, योहरू सबै कुराहरू। 5 नम्बरमा लैङ्गिक समानता ठ्याक्कै मिलाएर गरेको छ। 5 नम्बरको लैङ्गिक समानता। अनि 5 नम्बरको लैङ्गिक समानता भएपछि के गर्छ त टक्क एक गिलास, हातमा एक गिलास पानी, हामीले लैङ्गिक समानता भएपछि पानी खान दिन्छौँ, ल ठिक छ तपाईँको हामी लिन्छौँ भनेपछि पानी भनेको खाने पानी तथा स्वस्थ भन्ने कुरा भयो। 7 नम्बरमा के त 7 नम्बरमा पानी भएपछि के गर्छ त पानीबाट के सिर्जना गर्छ जलविद्युत आयोजना, नवनवीनता सिर्जना, ऊर्जा उत्पादन गर्छ गर्दैन, विद्युत प्राविधिकरणको सिर्जना गर्छ। 8 नम्बरमा पुग्छौँ। 8 नम्बरको 8% के त आर्थिक वृद्धि भन्छन्, वृद्धि विकास हैन, वृद्धि विकास आर्थिक वृद्धि सम्बन्धी कुराहरूको 8 नम्बरमा गयो। 9 नम्बरमा के त 9 नम्बरमा नवनवीन सिर्जनाहरू गर्ने, नवीनतम खोज अनुसन्धान, नयाँ ल्याउने। 10 नम्बरमा के त असमानतालाई न्यूनीकरण गर्ने, जुन हाम्रो समानता छ एकअर्कामा छ नि समानता, हामीले गरिब दुखी विभिन्न जाति धर्म लिङ्गहरू छ नि, 10 नम्बरमा के छ त असमानतालाई न्यूनीकरण गर्ने, कम गर्ने। 11 नम्बरमा के छ त 11 बुँदे दिगो विकास गर्ने, दिगो लक्ष्य दिगो समृद्धि समृद्धिका कुराहरू 11 भने। 12 नम्बरमा बाजी हान्ने, बाजी भनेको बा भनेको 12, जी भनेको जिम्मेदारी तथा दायित्वको भूमिकाहरू फलोअप गर्ने। त्यसपछि 13 नम्बरमा भयो, 13 नम्बरमा हाम्रो जलवायु परिवर्तन सम्बन्धीका कुराहरू भने, 13 नम्बरको जलवायु परिवर्तन सम्बन्धीका कुराहरू। 14 नम्बरमा गयो, 14 नम्बरमा के गर्यो त जलमुनिका, जुन हाम्रो जलमुनि भनेको हुन्छ नि, जलमुनिका जीवहरू, जलमुनिका जीवहरू के त व्हेलहरू, प्राणीहरू, यिनीहरूलाई पनि संरक्षण गर्नु पर्यो। तर समुद्रै छैन नेपालमा भनेपछि त्यो एजेन्डालाई के गरेको छ क्रस गरिदिएको छ नेपाल सरकारले। र यो 15 नम्बरमा के गर्छ त जलमाथिका, जलमाथिका भनेको थलचरहरू जुन हामी पर्छौँ, जीव जन्तु पर्छौँ, हाम्रो यो विभिन्न के अरे संरक्षण एरियाहरू पर्छन्, त्यो एरियाहरूलाई के गर्नु पर्यो संरक्षण गर्नु पर्यो। 15 नम्बरमा भयो। 15 नम्बरमा के त 15 नम्बरमा हाम्रो के त जिम्मेदारी तथा साझेदारी तथा सम्पत्तिको कुराहरू के एकताबद्ध रूपमा लाने भइहाल्यो। त्यसपछि हामी के जान्छौँ त 16 नम्बरमा, 16 नम्बर शान्ति तथा विकास सम्झौताको कुराहरू गर्नु पर्यो। अनि हाम्रो 17 नम्बरमा के त शान्ति सुरक्षा कायम गर्नको लागि साझेदारी, एकअर्कामा पार्टनरसिप भन्ने कुराहरू राख्नु पर्यो। त्यसकारण जब 17वटा लक्ष्यहरू राखेका छन्, यी लक्ष्यहरू तपाईँहरूलाई चाहिँ लर्न हुन सक्छ। हामीले मरेर लर्न गरेको हो, हेर्नुहोस् तपाईँहरू पनि गर्न सक्नुहुन्छ। म यसको ट्रिक दिन्छु कसरी गर्ने। यो 17वटा लक्ष्य तपाईँहरूले याद गर्नै पर्ने हुन्छ। भोलि पर्सि तपाईँहरूले यो 17वटा लक्ष्यको बारेमा खेलाउन सक्नु भएन, जान्न सक्नु भएन भने दिगो विकास सम्बन्धीको कुराहरू बुझ्न सकिँदैन। दिगो विकासको जम्मा सम्बन्धित हाम्रो एजेन्डा 21सँग रिलेटेड हुन्छन्। त्यसले 5 PS सम्म लिएको छ। त्यसका लक्ष्य कुराहरू 5 PS भनेको 5वटा P, त्यो 5वटा P सम्बन्धीमा के त पिपुल, प्लानेट, प्रोस्पेरिटी, पार्टनरसिप, अनि त्यसपछि हाम्रो पिस भन्ने 5वटा कुराहरूको बारेमा पनि हामी जानकारी गर्नेछौँ। आजको क्लास कस्तो भयो, के भयो, मैले तपाईँहरूलाई अवधारणा र यसका विकास सम्बन्धीका कुराहरू लगे। केही कस्तो प्रतिक्रिया छ भने, बुझेको जानेका कुराहरू केही छन् भने तपाईँहरू भन्न सक्नुहुन्छन्। हामी पूर्ण रूपमा डिटेलमा पढ्छौँ।
यदि तपाईँहरूलाई अझै केही सोध्नु छ, गाह्रो छ, बुझेको छैन, डिटेलली तपाईँहरूले जान्नु भएको छैन भने मजाले सोध्न सक्नुहुन्छ है त। किनकि हामीले यहाँ डिटेलली पढ्नको लागि तपाईँहरूलाई भनेको हो, यो बिना डिटेलको सोसल पढेर हुँदैन। यतिको डिटेलमा चाहिँ हामीले जानै पर्ने हुन्छ। ल अनुष्का घिमिरेजी, ल मैले तपाईँलाई आज प्रतिक्रिया लिन खोजेँ, के कतिको बुझ्नुभयो? धेरै लामो छ यो च्याप्टर, बुझ्नलाई गाह्रै छ, बुझिरहनु भएको छ?
बुझिरहेको छु सर।
के धेरै गफ जस्तो लाग्यो है? एकदमै सरले गफ दिएको दिएको छ, सोसल टिचर त हो, गफ दिनु त बानी हुन्छ भन्ने तपाईँलाई लागे त छैन नि?
छैन सर।
ए त्यही त, निराश नहुने भइकन यो अलिक मजाले बुझ्ने कुरा गरिराख्नु होला। अनि यसरी नै बुझ्दै जानुभयो भने भविष्यमा तपाईँहरूले मजाले फेस गर्न सक्नुहुन्छ, कुनै डाउट हुँदैन, मजाले फेस गर्न सक्नुहुन्छ, कुनै पनि क्वेसनलाई इजिली गर्न सक्नुहुन्छ। करिश्मा शर्मा नयाँ हुनुहुन्छ हो? हेलो करिश्मा शर्मा, सुनिरहनु भएको छ?
हजुर सर।
हजुरको घर कहाँ हो?
जयपुर 0 माइल।
ए जयपुर 0 माइल, करिश्मा शर्मा जयपुर 0 माइल हो?
हजुर।
ए मलाई चिन्नुहुन्छ? मलाई चिन्नुहुन्छ तपाईँले?
होइन।
जयपुर 0 माइलको मान्छेले मलाई चिन्दैन, रामनाथ सरलाई चिन्दैन?
चिन्नुहुन्छ, त्यो त मलाई मेरो अङ्कल हो।
ए तपाईँको अङ्कल म पढ्छु, कसरी थाहा भयो मलाई? मलाई आफै थाहा छैन, तर पनि मलाई अलिक नयाँ जस्तो लाग्यो, त्यही भएर सोधेँ है। यो मनिषहरूले त मलाई चिन्नुहुन्छ। ल युरिसा बुढाथोकीज्यू, के छ ल आजको क्लासमा केही सोध्नुपर्ने त्यस्तो छ?
सर त्यस्तो त केही छैन।
बुझ्नुभयो च्याप्टर लगभग?
हजुर सर, 80%।
ओ ल, यसलाई फेरि रिपिट एन्ड रिपिट गर्नुहोस्, यसको 100% हुन्छ है। हामी पूर्ण डिटेलमा यसको बारेमा हामीले हल्का जानकारी मात्रै लिएको छौँ, लामो छ, भास्ट छ यो च्याप्टर, सबैको समझको हुँदैन। हेर्नुहोस्, सबले यसलाई थेग्नै सक्दैन। आयोगदेखि लिएर तपाईँको जुनसुकै सङ्गठित संस्थाहरूदेखि लिएर सबै लेभलमा यो दिगो विकास सम्बन्धीको धारणा, एजेन्डा सोधेको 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 छ। त्यसकारण डिटेल पढ्नुपर्ने भएकोले गर्दा मैले तपाईँहरूलाई पूर्ण रूपमा दिन खोजेको। टाइम लाग्छ, तर तपाईँहरूलाई पूर्ण रूपमा म पढाउँछु है, निश्चिन्त भएर बस्नुहोला। केही गाह्रो साह्रो छ भने सोध्नु होला। अर्को हाम्रो अविनाश सिंह। ल अविनाश बाबु, तिमी कतिको बुझिरहेछ?
बुझिरहेको छु सर।
हेलो, बुझिरहेछ?
हजुर सर।
ए ल, तपाईँहरूलाई मैले अप्सनल पढाएको थिएँ। अप्सनल पढाउँदाखेरि धेरै पिटिए होला, कराए होला, तर यो सोसल पनि रामनाथ सरले यतिको पढाउन सक्नुहुन्छ, यतिको गर्नुहुन्छ भने थाहा थिएन होला। अहिले सोसल पढाउँदा कतिको बुझ्नुहुन्छ? बुझिरहेछ?
बुझ्छु सर।
बुझ्छु सर।
हो, बुझिन्छ? पहिले तपाईँहरूलाई त विश्वासै लागेको थिएन होला, ए रामनाथ सरले पनि काहीँ सोसल पढाउँछ यार, अप्सनलका टिचर हुन्, म्याथका टिचर हुन्, अनि काहीँ सोसल पढाउँछ। तर हेर्नुभयो सोसल कसरी पढाइन्छ त, यतिको मकै जतिको पटटटट पड्किनको लागि हजुर घोर पापड बेल्नुपर्छ र गरिन्छन्, यत्तिकै पड्किँदैन मकै जतिको। तपाईँहरूलाई अब यो सोसल भन्ने कुराहरू बुक हेरेर पढाउने यो गर्ने कुराहरू पनि हेर्नुहोस् कति खानुपर्ने हुन्छन्, तर नआत्तिनु होला, जति पढे पनि तपाईँले बिस्तारै बुझ्नुभयो भने सब गर्न सक्नुहुन्छ। ल सुरज, हेलो धनगढीवालाज्यू, के छ खबर? सुरज, सुरज
के छ सर? हजुर सर।
कतिको बुझिरहेछ पढाइ, कस्तो भइरहेछ?
बुझ्दैछु सर।
बुझिरहनु भएको छ?
हजुर सर।
यति चाहिँ कन्फर्म बुझ्नु होला, तपाईँको क्लासमा पढाउने टिचर र मैले पढाउनेमा धेरै अन्तर पाउनुहुन्छ, धेरै नै, बुझ्नुभयो?
हजुर।
धेरै पाउनुहुन्छ, त्यो यति याद राख्नु होला। मैले त्यो कुराहरू कतिपटक स्कुलमा राखेको पनि थिएँ। यदि म सोसल पढायो भने, मैले त्यहाँ गर्न पाएँ भने म अरू टिचरभन्दा बेस्ट गरिदिन्छु भनेर च्यालेन्ज पनि गरेको थिएँ, तर अवसर पाइनँ।
अनि त्यो अवसरहरू यहाँ पनि छ र अरू ठाउँमा पाएको छु र गरी पनि रहेको छु। सबैतिर पोजिटिभै आएको छ। तपाईँलाई पनि लाग्यो होला कि रामनाथ सरले सक्छ कि सक्दैनन्। आज मैले तपाईँहरूलाई भने पनि मैले सोसल लिएर डिग्री गरिरहेको छु, त्यसमा पनि निश्चिन्त बस्नु होला कि होइन ए बाफ्रे ताइन तुईको टिचरसँग पनि हामीले काहीँ सोसल पढेर हुन्छ भन्ने कुरा चाहिँ नलिनु होला, राम्ररी नै पढाइन्छ, त्यो चाहिँ याद राख्नु होला है त। ल साथी हो, आजको मैले तपाईँहरूलाई यति नै राखेँ, टाइम लगभग सकिए जस्तो छ होइन, बढी नै लिएँ। भोलि पर्सि हामी अझै नै त्यसको बारेमा डिटेल जाँदै जान्छौँ र जुन जुन टपिक्स तपाईँहरूलाई फ्युचर क्रिएट गर्नको लागि त्यहाँबाट विशेष जिकेका लेभल अनुसारको क्वेसनहरू पनि सोधिन्छ भने त्यसलाई हामी अलिकति विशेष टाइम लिएर पढाउँछौँ र डिटेल जान्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई अलिकति टाइम लाग्छ। ए सरले त कति ढिलो लानुहुन्छ, कोर्स सकिन्छ सकिँदैन भन्ने कुरा डजन्ट म्याटर, त्यो म्याटर गर्दैन, बुझाइ म्याटर गर्छ, पढाइ म्याटर गर्छ। त्यो ढिलो छिटो त कोर्स सकिहाल्छ नै, तपाईँहरू आफू पनि अलिकति मेहनत गर्न सक्नुहुन्छ। आज स्कुलले पनि लगिरहेका हुन्छन्, तर बुझाइ भन्ने कुरा चाहिँ सबैले गराउन सक्दैन र हुँदैन पनि। ल आजको लागि मैले यति नै गरेँ। धन्यवाद सबैलाई, सबैजना सहभागी भइदिनु भयो र आज यतिका बेरसम्म पर्खेर मेरो क्लास लिइदिनु भयो, त्यसलाई सम्पूर्णलाई धन्यवाद। शुभरात्रि, सबैको रात शुभ होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।